Welcome back to my YouTube channel. So आज म गर्नु आँटेको छु, तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइहाल्नु भयो होला आज के को उयो हो भनेर, हल भिडियो हो भनेर होइन। सो तपाईँहरूलाई म एकछिन देखाउँछु ल। यहाँ चाहिँ छ, यति बेसी छ मेरो पास तामाङ अटायर। तपाईँहरूलाई म देखाउँछु। यहाँ छ 1, oh my God, 2, 3। यो चाहिँ नसोच्नु कि मैले यो सेल गर्दैछु भनेर चाहिँ यो नसोच्नुहोस् होला। यो चाहिँ मेरो होइन, यो चाहिँ मेरो नजदिकै आन्टीको यहाँ दोकान छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले सबै कुछ पाउनुहुन्छ क्या, यस्तो तामाङ अटायरदेखिको। एकछिन ल, यहाँ वान बाई वान म तपाईँहरूलाई देखाउँछु हो। यहाँ देख्नु होला, कति क्युट छ कि यो हेयर ब्यान्ड। नजदिकबाट देखाउँछु ल यो हो। अन्त त्यहाँपछि इयरिङ सबै तपाईँहरूले सबै कुछ तपाईँहरूले पाउनुहुन्छ त्यहाँ होइन। मलाई पनि लगाउनु मन थियो, इन्ट्रेस्ट लागिरहेको थियो नि त, कस्तो देख्दो रहेछ मलाई भनेर। तपाईँहरूले प्रायः मलाई देखिसक्नु भएको छ होइन, तर यो चाहिँ अलिकति अलग टाइपको रहेछ कि, त मलाई पनि ट्राई गर्नु थियो। सो मैले सोचेँ कि यो भिडियो म बनाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु। अनि अगर तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ या पनि यो अटायरहरू मन पर्यो भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्दा हुन्छ। म कन्ट्याक्ट नम्बर पनि त्यहाँ दिइराख्छु कि तपाईँहरू डाइरेक्ट कल पनि गर्नुहोस्, वाट्सएप पनि गर्दा हुन्छ। तपाईँहरूले भन्नुहोस् कि म प्रियङ्काको उयस भिडियो गरेर चाहिँ नम्बर पाएको भनेर भन्नु होइन, आन्टीले अलिकति कम पनि गरिदिनुहुन्छ दामहरू है, तपाईँहरूलाई मन पऱ्यो भने। यो त बस अलिकति झलक मात्रै हो, अझै धेरै टाइपको भेराइटी होइन, अझै धेरै टाइपको कलरहरू तपाईँहरूलाई कस्तो कस्तो मनपर्छ। अनि फेरि किड्सहरूको लागि पनि एकदम एकदम, केटाहरूको लागि पनि पाउँछ यो, होइन कि केटीहरूको लागि मात्रै होइन, केटाहरूको लागि पनि एकदम दामी दामी छ हो। तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। यो चाहिँ अलिकति मात्रै हो, तपाईँहरूलाई म वान बाई वान लगाएर देखाउँछु। अनि कमेन्ट गरिदिनुहोस् होला कस्तो लाग्यो भनेर होइन, अन्त फटाफटी गएर अर्डर पनि गरिदिनुहोस् होला है। फर्स्ट म यो लगाएर देखाउँछु हो। खासमा चाहिँ यस्तो हुन्छ कि मलाई चाहिँ एकजना चाहिन्छ नि त कि यस्तो भिडियो बनाइदिने, अन्त फेरि अहिले प्रिया पनि घरमा छैन, अन्त फेरि अहिले नै बनाउनु पऱ्यो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ खासमा यसरी ट्राइपोड राखेर बनाउनु पर्दैछ है। तर पनि म ट्राई गर्छु कि तपाईँहरूले सबै राम्रोसँगले देखोस् भनेर के, पुरा तरिकाले। यो छेउबाट देखाइदिन्छु नि त है। यो यहाँ यस्तो छ है, यो चाहिँ सबै भुटानबाट लिएर आउनुभएको आन्टीले। यहाँ हेर्नुहोस्, कलरहरू कस्तो मिठो मिठो कलर छ कि एकदम। तपाईँहरूले यो त देखिहाल्नु भयो होला। यहाँ यो चाहिँ मेखला टाइपको रहेछ क्या, तर सजिलो हुन्छ लगाउनु, किनभने यसमा यो पनि छ नि त, यो छ क्या, यसमा क्लिप छ क्या लगाएर नै। यो माथिको भइहाल्यो, मुनिको भइहाल्यो है। अनि यहाँ छ, वाउ, कस्तो दामी मिठो कलर के एकदम। यहाँ चाहिँ सिम्पल तरिकाको छ यस्तो हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ फर्स्ट हो ल। तपाईँहरूलाई म यो लगाएर देखाउँछु ल, कस्तो देख्यो भनेर पनि भन्नुहोस् होला। यो र यो लगाइहाल्नु। अनि यसको लागि उयो पनि छ है, यहाँ हेयर ब्यान्ड त तपाईँहरूलाई देखाइदिइहालेँ। यहाँ अझै डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि छ, यस्तै टाइपमा तर डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ। अनि इयरिङ्स पनि छ यसको साथ। कहाँ गयो, कहाँ गयो, आम्मामा। यहाँ हेर्नुहोस्, अर्को कलर चाहिँ यो है, ग्रिन कलर। यस्तो हुन्छ नि अब यस्तो तामाङ अटायरमा यो लगाउँदा कस्तो राम्रो देख्छ कि, अलग्गै देख्छ क्या यो नै लुक चाहिँ। अनि यहाँ चाहिँ छ यसको यो, अनि यहाँ हेर्नुहोस् होला चुरा, अनि यहाँ हेर्नुहोस् होला क्युट क्युट गोल्ड इयरिङ्स। तपाईँहरूलाई म यो लगाएर चाहिँ एक सेट मजाले लगाउँछु, अनि त्यहाँदेखि तपाईँहरूलाई म देखाउँछु ल। कहाँ जानु आँटेको जस्तो लाग्यो कि क्या हो यसलाई। यहाँ हेर्नुहोस् न, यो कलर कस्तो मजाको कि, तर मलाई त्यस्तो बेसी आइडिया आएन कि कसरी लगाउनु पर्ने भनेर। यो चाहिँ मलाई लाग्दैछ कि आन्टी आमा हो के भयो, कहाँ जानु आँट्यो भनेर सोचेको क्या। हे भगवान्, तपाईँहरूलाई मैले सोचेको थिएँ कि सबै देखाउँछु भनेर, तर मलाई नआउने रहेछ कि यस्तो लगाउनुको लागि। फेरि आउँछ कि तपाईँलाई लगाउनु? यो तपाईँलाई म हल्का हल्का देखाइदिन्छु नि त होइन। अब त्यस्तो मजाले लगाउनु त अब तपाईँहरूले नै घरमा किनेर चाहिँ लगाउनु पर्यो। ए पर्दैन, यत्रो फोल्ड, यत्रो फोल्ड पर्दैन। केटीहरूले चाहिँ खासमा यतिको लगाउँछ नि त, यतिको हो क्या केटीहरूको लागि चाहिँ होइन। अन्त अलिक पर जानु पर्यो। यही हो है। अनि यसमा चाहिँ तपाईँहरूले यहाँ उयो पनि छ, के छ भन्नुहोस् त, यहाँ चुरा पनि छ हो, ब्याङ्गल। तपाईँहरूले यो पनि लगाउनु सक्नुहुन्छ।
भले यो मेरो हातको भन्दा ठुलो भएको छ, तर तपाईँहरूले यो साइज पनि पाउँछ। अब के यस्तो गर्दा हुन्छ कि हुँदैन रहेछ, तर क्युट। ए यहाँ हेर्नुहोस् है, ब्याङ्गल पनि क्युट छ। ट्याङ ट्याङ ट्याङ, ए हौ, ट्याङ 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 ट्याङ। ल यही छ डिजाइन। ल यसले त मलाई त भिडियो बनाउनु नदिने रहेछ। डिजाइन चाहिँ यही हो, तर तपाईँहरूलाई म कलर चाहिँ देखाउँछु है। यहाँ चाहिँ अर्को पनि छ हो, यो कराउँदैन नि। यहाँ हेर्नु, अर्को पनि छ, यो पनि मजाको छ।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ।
यसको पनि हेर्नुहोस् है, लुङ्गी मजाको छ। अनि यसको माथिको पनि, वा यो झन् क्या मजाको कलर हेर्नु, यो झन् क्या मजाको कलर छ।
अँ, दामी छ है।
यो पनि तपाईँहरूलाई म लगाएर देखाउँछु ल एकछिन। बढी आउनुभयो नि त हल्का फुल्का हेल्प गरिदिनुहुन्छ क्या मलाई, मतलब यतिको चाहिँ लगाउनु अलिकति आमाले सजिलो बनाइदिनुहुन्छ नि त। अलिकति भएको मिलेको छैन कि यो, तर पनि ठिकै छ। अब नेक्स्ट ल, सो नेक्स्ट हो यो वाला कलर। मलाई नि त्योभन्दा पनि यो कलर चाहिँ मलाई धेरै मन पऱ्यो कि। यसको हेर्नुहोस् न कस्तो मिठो कलर के, खाम खाम लाग्ने कलर।
यसले त्यो टोकेर हेर त, यहाँ निकाल्दैछ पक्कै।
अनि अहिले छोडिदिनु त हो यहाँ भिडियोमा। अनि यो हेयरब्यान्ड चाहिँ मैले निकालिदिएँ, अनि यो लगाउँछु म ग्रिन। खोलिदिनु। यो हेर्नुहोस् न, यो मलाई अलिकति यो चाहिँ नि साइज चाहिँ मेरो होइन नि त, त्यही भएर चाहिँ एकदमै ठुलो ठुलो भइरहेको छ क्या साइज चाहिँ मेरो लागि चाहिँ।
कस्तो राम्रो देख्यो तँलाई।
अनि म हेर्नु न कति फोल्ड पनि गर्नु परिरहेको छ। अगर तपाईँहरूलाई चाहिन्छ भने साइजहरू जति पनि छ है, जति पनि छ साइजमा प्रब्लम हुँदैन।
यतानिर।
यहाँ हेर्नुहोस् है, ल यहाँ हेर्नु अर्कोवाला।
अँ,
तर मेरो हिसाबमा चाहिँ मलाई यस्तो फुल देखाउनु थियो कि, तर अब हुन्छ नि अब त्यो गरिदिने मान्छे हुनु पऱ्यो नि त, जान्नु हुँदैन फुल देखाउनुको लागि, त्यही भएर चाहिँ म यतिकै देखाइदिन्छु क्या।
किन फुलै देखाइनुपर्छ।
सो तपाईँहरूले देखिहाल्नु भयो होला, यो हो नेक्स्ट आउटफिट। यो चाहिँ यहीँ बस्नुपर्छ कि, तर मैले पनि यता र उता गरेर मिलाइरहेको छु आफ्नो साइजको बनाउनुको लागि, कम त पल्टाउनु परिरहेको छ हो। अनि यसको चाहिँ मुनि चाहिँ यो छ है, यसमा चाहिँ यस्तो खालको बोर्डर छ क्या, मतलब योसँग म्याचिङ भएको नि।
अँ, म्याचिङ गर्छ।
अनि यो फोल्ड गरेपछि चाहिँ यो फोल्ड गरेर यस्तो खालको हुन्छ हो। अनि यहाँ ब्याङ्गल पनि तपाईँहरूले म्याचिङ खरिद्नु सक्नुहुन्छ। यहाँ चाहिँ यो हो आजको यो नेक्स्ट आउटफिट है। यो हो अर्को, अब अझै छ यहाँ हो, सेम डिजाइन सेम टाइपको लुङ्गी, बस यो हो कि कलर चाहिँ डिफ्रेन्ट छ। र यहाँ चाहिँ छ अर्को, सेमै हो प्याटर्न, सबै सेम हो, बस कलर मात्रै डिफ्रेन्ट, तपाईँहरूलाई मैले भनिदिइहालेँ। अनि यसको चाहिँ निचे यस्तो रहेछ क्या, मतलब सिम्पल, मतलब यो सिम्पल छ।
अँ, राम्रो। अँ
जस्तो अब यो कलरमा बोर्डर छ, यसको बोर्डरमा उयो छ नि त हल्का, अब यसको प्रिन्ट छ नि त डिजाइन, तर यसमा चाहिँ के छ, यो चाहिँ प्लेन छ, यो लुङ्गी चाहिँ एकदम प्लेन रहेछ।
अँ,
अन्त यो रहेछ क्या, यो पनि दामी छ।
तर दामी छ त्यो प्लेन पनि।
तपाईँहरूलाई अब म यो लगाएर देखाउँछु है। सो तपाईँहरूलाई म नेक्स्ट देखाउनु आँटेको छु। यो वाला चाहिँ नि एकदम मेरो उयसको भयो साइजको, मतलब यो कम्मर पनि क्या एकदम ठिक भयो क्या मलाई।
अँ, साइजको साइज।
अनि यहाँ हेर्नुहोस् है, अनि मैले अघि चाहिँ बिर्सेछु होइन एकदमै, कहाँ गयो इयरिङ्सहरू लगाउनु, ल कहाँ गयो यहाँको इयरिङ्स, यहाँ छ हो। अनि मलाई यो चाहिँ दामी लाग्यो है हेयरब्यान्ड चाहिँ क्या, यस्तै आउटफिटतिर सुहाउने खालको हो यो हेयरब्यान्ड चाहिँ क्या, यो नर्मल लुगाहरूतिर भन्दाखेरि पनि क्या अब तामाङ अटायरमा चाहिँ।
अँ, राम्रो रहेछ। अँ अँ, यो त एकदमै तँलाई त पक्कै मिल्छ नि हौ बहिनी।
ल एकछिन एकछिन, ल कानको पनि लगाएँ हो।
कानको खै कानको अरे क्या राम्रो देखेको नानी।
अन्त यहाँ चाहिँ अनि यो चाहिँ फोल्ड गर्नुपर्छ, आफ्नो मर्जी, यो फोल्ड गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। जस्तो अब बेसी लामो मन पर्दैन भने चाहिँ फोल्ड गर्यो यति यति पाऱ्यो, नभए चाहिँ अब जस्तो अब मलाई नर्मली मलाई चाहिँ के हुन्छ भने यतिको ठिकै छ। अनि यहीँ वा मलाई एकदम राम्रो लाग्यो यो वाला। मलाई भनौँ भने नि सबैले सुहायो हौ, मतलब अनुहार सबैले खिल्यो के। सो तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने म अहिले पनि भन्दैछु तपाईँहरूलाई, म त्यो स्क्रिनमा नम्बर दिन्छु या डिस्क्रिप्सन बक्समा नम्बर दिन्छु कि तपाईँहरू त्यहाँ गएर डाइरेक्ट कन्ट्याक्ट गर्नु, कहाँ रहेछ कसो रहेछ भनेर। डाइरेक्ट प्रियङ्का तामाङको भ्लग हेरेर आएको त यो मन पर्यो भन्नुभयो भने तपाईँहरूलाई डाइरेक्ट लोकेसन भन्नुहुन्छ, वाट्सएपतिर पनि पठाइदिनुहुन्छ होइन। अझै बेसी डिजाइनहरू, अझै बेसी मतलब भेराइटीहरू, तर नानीहरूको पनि छ, तर यो चाहिँ अलिक कम हो होइन।
नानीहरूको पनि छ।
यो चाहिँ अब तपाईँहरूलाई प्याटर्न सेम प्याटर्न छ तर कलर डिफ्रेन्ट छ नि त। अब यस्तै कलरहरू अझै अर्कै अर्कै जस्तो तपाईँहरूलाई मनपर्ने कलरमा पनि छ क्या।
ए यसको चाहिँ सेट।
अच्छा यसको चाहिँ यस्तो रहेछ नि फेरि, यहाँ हेर्नुहोस् कि यो लुङ्गीको उयो रहेछ यहाँ।
ए यसको चाहिँ यस्तो छ नि त। अँ, सेट रहेछ। ए यो अर्कोमा हात त।
देख्नु, पट्टाइहालेँ अनि देखि पनि हालेँ यस्तो रहेछ भनेर क्या।
यो चाहिँ मलाई यो चाहिँ मलाई हेर्दै मन पऱ्यो, किन भन्दा पुरा क्वालिटी राम्रो।
छ क्वालिटी।
ए यसको सेप
यो मैले झुट बोलेको होइन, हाम्रो घरको छेउको दोकानको भनेर झुट बोलेको होइन, तर क्वालिटी साँच्चीमै एकदमै राम्रो छ कि।
एकदम राम्रो छ।
अन्त यहाँ हेर्नुहोस् है, योसँग यो म्याचिङ भइहाल्यो नि अन्त। ढिङ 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 ढिङ, एकदम राम्रो लाग्यो।
पुरा राम्रो छ जुत्ता।
ट्याक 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 बक्कु ट्याक ट्याक।
यसो गर्दा हुन्छ यस्तो यस्तो यसो गर्दा हुन्छ।
ठिकै आफ्नो आमाले पछाडिपट्टिको ब्याकग्राउन्डहरू मिलाइदिँदैछ, तपाईँहरूले देखिहाल्नु भयो होला।
मिलाइदिएको।
अन्त नेक्स्ट चाहिँ
सबै एकदमै सजिलो।
यसले गर्दा चाहिँ सजिलो हुने भयो। अब जो जसले यो वाला किन्छ नि एकदम सजिलो हुन्छ क्या, किनभने चाहिँ मिलाइराख्नु पर्दैन।
प्लेट मिलाइरहनु परेन।
जस्तो अब पहिलाकोहरूमा त कति मिलाउनु पर्थ्यो है, अब जस्तो मेरोमा पनि छ पहिलाकै टाइपको, त्यसमा मिलाउनु पर्छ नि त मैले, तर यसमा चाहिँ मिलाउनु पर्दैन।
साह्रो पर्थ्यो। स्वात्तै लगायो, पछाडि खोलिदिनु भयो।
यो पनि दामी रहेछ बक्कु पनि।
यसको कलर कलर छ, साइज पुरै छ हौ साइज यसको।
त्यो त तपाईँहरूलाई मैले भन्नु पर्दैन, मैले भनिदिइहालेँ, सबै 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 छ। एन्ड अल्सो केटाहरूको पनि छ भनेको थिएँ नि मैले तपाईँहरूलाई है। अनि यहाँ चाहिँ केटाहरूको लागि चाहिँ अन्त हाम्रो जबरामा चाहिँ छिटै लोसर हुन आँटेको छ। कति तारिक भन्दाखेरि चाहिँ कति तारिक भन्नुभयो, 17, 18, 19 यस्तै भन्नुभएको छैन। त्यतिखेर तपाईँहरूले यो लगाएर आउनु सक्नुहुन्छ हाम्रो जबरा मोड गुम्बामा हो। अनि यो पनि तपाईँहरूलाई म यो त म लगाउँदिनँ, यो त केटाहरूको हो नि त कि, तर पनि लगाउनु भन्नुहुँदैछ है, तर पनि म लगाएर तपाईँहरूलाई देखाइदिन्छु नि त।
होइन, एकताल लगाएर मेटिन्छ नि त। यो पनि साइज साइजको छ, कलर कलर छ।
यो पनि साइजको पनि छ, कलरको पनि छ, तपाईँहरूलाई कस्तो कस्तो चाहिँ चाहियो सबै भेराइटीको छ क्या है। पुरा तपाईँहरूलाई देखाइदिइहाल्नु भयो, पछि साइडमा अन्त आगे आगे यस्तो बोर्डर छ। तपाईँहरूको कुन चाहिँ फेभरेट भयो तपाईँहरू कमेन्टमा भनिदिनुहोस् होला। अन्त यहाँ छ स्कर्ट, यहाँ कस्तो मजा मजाको स्कर्ट पनि छ क्या है।
यसो सजिलो रहेछ, सजिलो रहेछ यसो।
तपाईँहरूलाई म यो पनि लगाइदिन्छु, यसमा चाहिँ यो लगाउनु अरे नि त कि
होइन, अर्कोमा।
होला है। यो पो एकदम मलाई ठिक भयो है, यो माथिको क्या। लु यही हो आजको। अब लास्ट दुईटा छ स्कर्ट छ, तपाईँहरूलाई म यो चाहिँ विन्टरमा लगाउने टाइपको स्कर्ट है, यो चाहिँ समरमा सक्दैन, गर्मी हुन्छ। यो चाहिँ विन्टरमा टक्कै यो लगायो अनि क्रप टपहरू लगायो या माथिबाट ज्याकेट्सहरू लगायो अन्त जुत्ताहरू बुटहरू लगायो हो। यो चाहिँ यस्तो टाइपको छ,
सजिलो रहेछ,
सजिलो छ। यो पनि तपाईँहरूलाई म लगाएर देखाइदिन्छु ल। सो अब चाहिँ छ सिर्फ लास्ट दुईटा थियो होइन यो स्कर्ट अघि तपाईँहरूलाई देखाएँ। यो चाहिँ मेक्सी स्टाइल रहेछ, यहाँ हेर्नुहोस् न, यस्तो टाइपको छ क्या। अनि यो छ है, यो टी सर्ट चाहिँ मेरो नै हो, बस यो मैले स्कर्टको लागि मात्रै लगाएको थिएँ क्या। यो हो स्कर्ट, एकदम उयो रहेछ, फेरि तातो हुने खालको रहेछ यो वाला, किनभने मैले भने नि यसरी विन्टरमा लगाउनु सक्छ, समरमा लगाउनु सक्दैन भनेर।
सजिलो छ हौ।
जस्तो अहिलेको फिलहालको टाइममा एकदम लगाउनु सक्छ यो बुटहरू हो। अन्त यसमा अझ एउटा कलर,
कलर पुरा छ।
यो चाहिँ ब्ल्याकमा छ, सेम हो। यो तपाईँहरूलाई पनि यो पनि लगाएर देखाइदिन्छु नि त है, तर पिङ्क चाहिँ यहाँ यस्तो छ है।
अलिक पछाडि छ,
यो चाहिँ अलिकति लेन्थ लामो रहेछ है, लेन्थ लामो छ।
अलिक अग्लीलाई, अलिक अग्लीलाई।
अलिक अघि हामी जस्तोहरूको लागि ठिकै छ, यतिको चाहिँ मलाई पनि मनपर्छ नि त लगाउनु कि, यति ठिकै छ। अरूको चाहिँ अलिकति ठुलो थियो।
जुत्ता लाउँदा ठिकै हुन्छ, हिल लाउँदा।
यो लगाउँदा यो जुत्ता मजाको रहेछ हौ, ए सजिलो क्या, यो पनि मलाई मन पर्यो।
कस्तो सजिलो राम्रो छ।
सो आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मलाई यही देखाउनु थियो कि अब जुन चाहिँ नयाँ नयाँ अटायरहरू आएको छ है, यो सब मलाई देखाउनु थियो क्या। तपाईँहरूले देखिहाल्नु भयो। अनि तपाईँहरूलाई कुन चाहिँ कुन चाहिँ राम्रो लाग्यो है, या मन पर्यो, या अरू तपाईँहरूको आफ्नै टाइप छ भने पनि तपाईँहरू म नम्बर दिन्छु, त्यसमा कन्ट्याक्ट गर्नु अनि आन्टीसँग बात गर्नु सक्नुहुन्छ नि। अनि यो एड्रेस कहाँ हो भन्दाखेरि चाहिँ टक्कै जबरा मोडमा प्रतीक स्टोर, स्टोरको नाम चाहिँ प्रतीक स्टोर हो। Bye bye. So thank you so much for watching. Like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। अनि तपाईँहरू भन्नुहोस् कि मलाई कुन चाहिँ आउटफिटमा चाहिँ कस्तो देख्यो भनेर है। अगर यसको प्राइजिङहरू भन्नुहुन्छ भने मलाई एकदमै यसको प्राइसहरूको बारेमा चाहिँ मलाई केही नलेज छैन। यो चाहिँ बस अब मलाई गर्नु भनेर चाहिँ मैले गरिदिएको नि त, अनि मलाई पनि राम्रो लाग्यो नि त। अब क्वालिटीहरू पनि एकदम राम्रो छ, त्यही भएर मैले सोचेँ कि तपाईँहरूलाई अब देखाउँदाखेरि चाहिँ एकदम उयो चाहिँ हुँदैन, तपाईँहरूलाई लस चाहिँ छैन, मतलब क्वालिटी या जे पनि हुन्छ त्यसमा लस छैन, त्यही लागि चाहिँ तपाईँहरूलाई मैले देखाएको है। मनपर्छ भने चाहिँ प्राइसहरू के हो कसो हो तपाईँ डाइरेक्ट आन्टीलाई सोध्नु है, उहीँ कन्ट्याक्ट गर्नु। अनि डिस्काउन्ट पनि